को हुन् राधिका दासी? वेदिकासँग भएका प्रमाण कस्ता छन्? सामाजिक सञ्जालमा धर्मको नाममा हुने विकृति विरुद्ध आवाज उठाउँछु भन्ने दावी गर्ने 22 वर्षीय युवती वेदीका केसी विवादमा आएकी छन्। हिन्दू धर्मको संरक्षणका लागि भन्ने तर अपाच्य पोसाक लगाएर अन्तर्वार्ता दिएको भन्दै उनको चर्को आलोचना भइरहेको छ। साथै सबैको मनमा बसेकी कथावाचिका राधिका दासी विरुद्ध पनि बिना प्रमाण खनिएको भन्दै उनको आलोचना भइरहेको छ। वेदिकाले चर्चित कथावाचिका राधिका दासी विरुद्ध गम्भीर दावी गरेपछि सामाजिक सञ्जाल तातिएको हो। The Prakash Subedi so रजत पटमा अन्तर्वार्ता दिन पुगेकी वेदिकाले आफूले राधिका दासीसँग सम्बन्धित केही रहस्य र तथ्यहरू उजागर गरेको दावी गरेकी थिइन्। सोही विषयलाई लिएर राधिका दासी लेख्छिन्। राधिका भन्छिन्, राधे राधे, मेरो सम्पूर्ण श्रद्धेय गुरुजन, अग्रज, शुभचिन्तक तथा दाजुभाइ दिदीबहिनीहरूमा मेरो हार्दिक प्रणाम। केही दिन यता मेरो नाम जोडेर विभिन्न चर्चा र अनुमानहरू भइरहेको मैले पनि थाहा पाएकी छु। त्यसैले आज केही कुरा आफैबाट तपाईहरू समक्ष राख्न चाहन्छु। हाल म अमेरिकामा कार्यक्रममा छु। यसबीच म्यासेन्जर मार्फत तथा सम्बन्धित न्युजहरूबाट मेरो चरित्र र प्रतिष्ठासँग सम्बन्धित केही आधारहीन तथ्य, अप्रमाणित कुरा आएको भन्ने जानकारी मैले पाएँ। त्यसपछि उक्त सामग्री सार्वजनिक हुनु अघि नै त्यसको प्रसारण रोक्न पहल गरेको हो। यसलाई कुनै सत्य कुरा लुकाउने प्रयासका रूपमा कृपया नबुझिदिनुहोला। मेरो उद्देश्य केवल मेरो चरित्र र प्रतिष्ठामाथि असर पार्ने आधारहीन तथा अप्रमाणित सामग्री सार्वजनिक भएर अनावश्यक भ्रम नफैलियोस् भन्ने मात्र थियो। सायद तपाईहरू मध्ये धेरैको मनमा एउटा प्रश्न उठिरहेको होला, यदि लुकाउनु पर्ने केही थिएन भने प्रसारण किन रोकियो? तपाईहरूको यस्तो जिज्ञासा हुनु स्वाभाविक हो, तर कृपया यति मात्र बुझिदिनुस्, कुनै व्यक्तिको चरित्र र प्रतिष्ठामा असर पर्ने आधारहीन तथा अप्रमाणित सामग्री सार्वजनिक हुन नदिनु सत्य लुकाउनु होइन, बरु आफ्नो सम्मान र मर्यादाको रक्षा गर्नु हो। म सबैमा विनम्र अनुरोध गर्दछु, कृपया हल्ला, अनुमान वा एकतर्फी कुराको आधारमा कुनै निष्कर्षमा नपुग्नुहोला। सत्य कहिले लुक्दैन र समयसँगै सबै कुरा स्पष्ट हुँदै जान्छ। म प्रति विश्वास, माया र आशीर्वाद राख्नुहुने सम्पूर्णमा हृदयदेखि नै आभारी छु। तपाईहरूको विश्वास र साथ नै मेरो सबैभन्दा ठूलो शक्ति हो। राधे राधे, धन्यवाद। यता वेदिकाले आफूले राधिका दासीसँग सम्बन्धित केही रहस्य र तथ्यहरू उजागर गरेको दावी गरेकी छन्। उक्त अन्तर्वार्ताको केही अंश नदेखिएको भन्दै उनले शङ्का व्यक्त गरेकी छिन्। प्रकाश सुवेदीले पनि अन्तर्वार्ताको पूरा अंश बाहिर ल्याएका छैनन्। त्यो के हो पछि खुल्दै जाला। तर राधिकाले जीवनभरि कमाएको नाम, दाम, प्रतिष्ठा, सम्पत्ति सबै बेचेर पनि मृत्युको बखतमा 5 मिनेट समय खरिद गर्न सक्दैन भने के कमायौँ हामीले, विचार गरौँ भनेर समाजलाई सचेत गराइरहेकी छिन्। उनले नेपाल आएसँगै कानुनी उपचार खोज्ने समेत बताएकी छन्। वेदिकाले माता पार्वती बोक्सी हुन्, नेपालमा अधिकांश माता झाँक्रीहरू ढोङ्गी छन्, झाँक्रीका श्रीमतीहरू बोक्सी हुन् जस्ता शब्द प्रयोग गरेर धार्मिक तथा पदमा अनास्था फैलाउने गम्भीर अपराध गरेको अभियोग लागेको छ। केन्द्रीय साइबर ब्युरोमा उनीमाथि जाहेरी समेत छन्। अरू त ठिकै थियो, तर धार्मिक आस्था र विश्वासले भरिएकी सफल कथावाचिका राधिका दासीले देश विदेशमा सबैको विश्वास पाएकी छन्। को हुन् राधिका दासी? नेपालसँगै विश्वभरका भव्य पाण्डलमा साउन्ड बक्स र माइकको बीचमा एउटी नारीको आवाज गुन्जिन्छ। उनको कथा सुन्दै श्रोताहरूका आँखा रसाउँछन्, मुटु थरथर काम्छ। महापुराणका कथाले सबैको हृदय जित्छ। कहिलेकाहीँ आफ्नै जीवन कथाले अरूलाई रुवाउँछिन्। ती हुन् राधिका दासी, एक साधारण युवतीबाट असाधारण कथावाचिका बनेकी महिला। मोरङको कानेपोखरीमा 2045 साल भदौ 1 गते जन्मिएकी राधिकाले काठमाडौँमै पढिन्, जसले 14 वर्षको उमेरमा एसएलसी पास गरिन्। मलिन स्वरबाट क्रमशः हाँसी हाँसी बोल्न सुरु गर्ने उनको कथा वाचनकै क्रममा गला एक्कासी अवरुद्ध हुन्छ। भन्छिन्, आफ्नै कथा भन्ने भने निकै गाह्रो हुँदो रहेछ। राधिकाको जीवन कथा सुन्दा कसैको पनि मुटु नछोइकन रहँदैन। उनको जीवन यात्रा साँच्ची नै एक प्रेरणादायी र मनछुने कथा हो, जसले हामी सबैलाई जीवनप्रति आशावादी र सकारात्मक हुन सिकाउँछ। बाल्यकालमा प्रेम र सुरक्षाको काखमा हुर्केकी राधिका 18 वर्षकै उमेरमा एक अन्जान व्यक्तिसँग विवाह बन्धनमा बाँधिन्, तर उनको वैवाहिक जीवन सपनाको बगैँचा होइन, यातनाको भट्टी बन्यो। आफ्नो परिवार र पढाइका विषयमा उपस्थित सयौंलाई सुनाइरहँदा आँसु थाम्न सकिनन्। माफी माग्दै, आँसु पुछ्दै अनि फेरि रुँदै बोल्दै कहिलेकाहीँ आफ्ना कथा सुनाउँछिन्। मेरो माता पिताको इच्छामै मेरो विवाह भयो। मैले कुनै प्रेम विवाह गरेकी थिइनँ। राधिकाको आवाज भावुक हुन्छ जब उनी आफ्नो विगत सम्झिन्छन्। मेरो श्रीमानले मलाई जंगलमा लगेर मार्ने धम्की दिँदा, सिगरेटले दाम्दा म कति असहाय र एक्लो महसुस गर्थे। राधिका आफू पनि पढ्दै स्कुल पढाउन थालिन्। त्यसबीचमा श्रीमानले धेरै हिंसा गरे। यति कथा भन्दा भन्दै राधिकाले भक्तजनका अगाडि कैयौं पटक आँसु पुछिन्। सुनिरहेका भक्तजनका पनि आँखा रसाउँछन्। राधिकामाथि बारम्बार यातना बढ्दै गयो। यी कठोर यातनाले उनलाई आत्महत्याको किनारसम्म पुर्यायो। उनले कतै सुनेकी थिइन्, स्लिपिङ ट्याब्लेट खायो भने त सुतेको सुतै भएर मरिन्छ रे। सहज मृत्यु खोज्दै उनी 365वटा स्लिपिङ ट्याब्लेट बोकेर पशुपतिको जंगलमा पुगिन्। जब पानी निकालेर औषधि खान थालिन्, स्कुलबाट फोन आयो। फोनमा भनियो, तपाईको छोरा सिकिस्त बिरामी छ। छोरा बिरामी सुनेपछि उनले खान लागेको औषधि छाडेर घर फर्किन्। तर विधिको विधान कस्तो, जब उनी मृत्युको मुखमा जान लागेकी थिइन् तब उनको छोराको बिरामीको खबरले उनलाई जीवनतर्फ फर्कायो। उनलाई यति चाँडै मर्न लेखेको थिएन सायद। 7 वर्षपछि उनले श्रीमानसँग बस्न नसक्ने निश्चित गरिन्। श्रीमानसँग सम्बन्ध विच्छेद गरिन्। छोरालाई विराटनगरको एउटा स्कुलमा भर्ना गरिन् र आफू भने भारतको वृन्दावन गइन् मन बहलाउन। राधिकाको जीवनमा नयाँ मोड आयो जब उनी वृन्दावन गइन्। त्यहाँ एक गुरुको सल्लाहले उनको जीवनको दिशा बदलिदियो। तिम्रो जीवन व्यर्थ नफाल, यसलाई समाजको सेवामा लगाऊ। गुरुको यो वाक्यले उनलाई नयाँ जीवन दियो। उनले त्यहाँ आचार्यसम्म पढिन्। वृन्दावनमा धार्मिक प्रवचन दिन थालिन्। सन् 2071मा नेपाल फर्किएर आइन् तिनै राधिका यति बेला कैयौंको मन जित्ने कथावाचिका हुन्। कैयौं सामाजिक कार्य समेत गरेकी छिन्। ठाउँ ठाउँमा पुराण भन्दै सहयोग सङ्कलन गरिरहेकी छिन्। आज राधिका एक प्रेरणादायी व्यक्तित्व बनेकी छिन्। उनले आफ्नो दुःख विगतलाई शक्तिमा बदलेकी छिन्। उनको कथा भनेर निर्माण गरेको माया घर मानसिक समस्या भएकाहरूको लागि आशाको किरण बनेको छ। आज उनको कथा सुन्दै श्रोताहरू भावविभोर हुन्छन्, आँसु झार्छन् र प्रेरणा पाउँछन्। राधिकालाई भाग्यले यसरी घुमाएर ल्यायो कि उनले आफ्नो जीवनलाई खेर फाल्नुभन्दा समाजको हितमा खर्चिने निर्णय लिएकी थिइन्। अहिले उनको क्षमता, आवाज र सुन्दरताले दुनियाँका कथावाचकलाई जितिरहेको छ। अहिले दुनियाँको रोजाइको व्यक्तिमा पर्छिन्। राधिकाले आफ्नै जीवनी भन्दै प्रेरणा दिन्छन्, जीवन जति नै कठिनाई आए पनि हामी त्यसलाई जित्न सक्छौँ। हरेक अँध्यारो रातपछि उज्यालो बिहानी आउँछ। राधिकाको कथा सुन्दा भक्तजनहरूलाई केवल उनको पीडा महसुस हुँदैन, बरु उनीहरू आफैलाई साहसी महसुस गर्छन् होला। सायद उनीहरूले बुझ्लान्, जीवनका कठिनाईहरूलाई सामना गर्न सकिन्छ।